कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, सात कसोरी लाने हो भन्ने एउटा लक्ष्मीप्रसाद देवकोटाको गाना छ हैन। ती गाना भनिएको छ लक्ष्मीप्रसाद देवकोटाले मान्छेलाई इङ्गित गरेर भनिएको छ कि कुन मन्दिरमा जान्छ, कुन मन्दिरमा गइरहेका छौ, कस्तो सामग्री लाने हो, फलफुल लग्ने हो या कुनै बलि चढाउन बोका लग्ने हो या राँगा लग्ने हो, हैन, के लग्ने हो भनेर भनेका छन् हैन। भनेपछि भन्नुको तात्पर्य के हो भनेपछि त्यसपछि भनेका छन् कि लक्ष्मीप्रसाद देवकोटाले कि यो मन्दिर भनेको शरीर हो, यहाँ आँखा छ, हात छ, हिँड्नलाई खुट्टा छ, मुख छ, बोल्ने सहयोग गर्ने मतलब दिमाग दिएको छ, क्षमता छ, सबै छ शरीर भनेपछि देवता मन्दिर भनेको हैन, देवता भनेको दैविक शक्ति भनेको मान्छेमा नै छ भनेर भनेको छ लक्ष्मीप्रसाद देवकोटाले। भनेपछि उहाँ एउटा महाकवि हुन् हैन, उहाँले भनेको कुरा गलत त होइन होला है, त्यसरी भन्नुभएको छ उहाँले। भनेपछि उहाँको भनेको कुरालाई मान्ने कि नमान्ने एउटा कुरा त्यो छ। भनेपछि कुन सामग्री पूजा गर्ने साध कसरी लाने हो भनेपछि बोका राँगाहरू लगेर जान्छन्। भनेपछि कुन धर्मको कुन शास्त्रमा भनिएको छ कि कसै जीवजन्तुलाई मारेर कि कसैको सन्तुष्टि हुन्छ, धर्म भनेको छैन। तपाईँ धार्मिक ग्रन्थमा जानुहोस्, धर्मको उसमा जानुहोस्, धार्मिक ग्रन्थमा हैन, धार्मिक ग्रन्थमा गएर हेर्नुहोस्, बाइबलमा हेर्नुहोस्, कुरानमा हेर्नुहोस्, चाहे बौद्धिस्टको बौद्ध मतलब बौद्ध धर्ममा हेर्नुहोस्, जुनसुकै धर्ममा भए पनि अहिंसा परमो धर्म भनेर भनेको छ हैन। हिंसा भनेको हैन धेरै ठुलो पाप हो हिंसा गर्नु भनेर भनेको छ। भनेपछि हैन कसरी यो मन्दिरमा गएर देवी देवताले पूजा गर्दाखेरि हत्याै गर्नुपर्ने छ त हैन। पूजा भनेको त के हो? धूप अगरबत्ती अनि त्यो के के वस्तुहरू चढाउने हो नि। त्यहाँ भनेको सजीव जनावरहरूलाई हैन, निहत्ता जनावरको बलि गर्ने परम्परा भनेको यो हामीले बनाएको परम्परा हो, यो हामीहरूले बनाएको हो यो। यसमा मेरो आपत्ति छैन, केही छैन, तर यसमा मेरो सहमति पनि छैन। जसले जे भन्यो पनि, कमेन्ट गरे पनि, जे गरे पनि, गाली गरे पनि, आशीर्वाद दिए पनि त्यसमा दियोस्, तर म एउटा यस्तो मान्छे कि यो हिंसा भन्ने कुराको चाहिँ विरोधी मान्छे। हिंसा गर्नु कसै धर्ममा लेखेको छैन, लेखेको छ भनेपछि देखाइदिनु कि हिंसा गर्नु कुन धर्ममा लेखेको छ। हो, हाम्रो पहिलादेखिको परम्परा हो, भगवान ईश्वर मान्ने आस्था राख्ने हाम्रो परम्परा छ, यस्ता आस्था राखिन्छ, पूजा गरिन्छ, ठिकै हो। तर एउटा बलि गरेर हैन, एउटा निहत्था जनावर जसले बोल्न पनि सक्दैन उसलाई बलि चढाएर त्यो पूजा गरिन्छ भनेपछि हैन, त्यो धर्ममा धार्मिक ग्रन्थमा लेखेको छैन हजुर। त्यो त्यसमा जसले जे भने पनि हैन म त भन्छु भन्ने हो, है, धार्मिक ग्रन्थमा छैन त्यो। त्यही हिसाबले यो परम्परा भनेको परापूर्वकालदेखि चलिआएको हो। के हो भनेपछि हाम्रो परम्परामा पहिला बुढेसकाल बुढापाकाहरूले बुजुर्गहरूले के बनाएको सिस्टम भनेपछि यसरी हामीले मन्दिर बनाऊ, पूजाआजा गरौँ, बलि चढाउँ, बलि चढाएर आफू मासु खानेलाई बनाएको एउटा परम्परा हो यो, केही होइन, अन्यथा केही होइन यो पूजा। लक्ष्मीप्रसाद देवकोटाले अर्को पनि भन्नुभएको छ कि देवता भनेको आफूभित्रै हुन्छ। तपाईँ देवताको पूजा गर्छौ, बलि चढाउँछौ हैन, सबै चिज गर्छौ, तर के गर्छौ, एउटा दुःखी असहायलाई सेवा गर्दैनौ, आमा बाबुको सेवा गर्दैनौ हैन, कुनै दान पुण्य गर्दैनौ कसैलाई। एउटा दुःखी एउटा पीडित मान्छेलाई सहयोग गर्दैनौँ भनेपछि त्यो सेवा गरेको कुनै अर्थ रहँदैन। आमा बाउको सेवा गर्दैन कुनै अर्थ हुँदैन। सबभन्दा ठुलो कुरा त मेन हो कि देवता भनेका जिउँदा देवता भनेका आमा बुवा हुन्। आमा बुवाको सेवा गर्नु भनेको सबैभन्दा ठुलो धर्म हो। बाध्यता र परिस्थितिले कुनै ठाउँमा आफू हुँदैन, गरिँदैन, गर्ने हैसियत हुँदैन र गरिँदैन अलग कुरा हो। तर जब आफ्नो मतलब क्षमता छ, आफूसँग आमा बाउ छन् भनेपछि सेवा गर्नु भनेको त्यो सबभन्दा ठुलो कुरा हो। देवता भनेका मतलब आमा बाउ हुन्। यहाँ देवता छैन। कुन कुन ठाउँमा मतलब कहाँ कहाँ देवता भनेको दैविक रीति हो, अदृश्य शक्ति हो, त्यो कसैले देखेको छैन। हजुरहरूले कहिले अहिलेसम्म देख्नु भएको छ? देखेको छैन। त्यही हिसाबले देवता भन्ने कुरा एउटा अदृश्य शक्ति हो। हामीले मानेको हो, मान्नुपर्छ, त्यो हाम्रो परम्परा हो। तर हिन्दू धर्म हो, हिन्दू धर्म हो मा देवता। अब अरू अरू धर्ममा के के हुन्छ थाहा छैन है। त्यस्तो हुन्छ भने कसै पनि धार्मिक ग्रन्थमा यो भनेको छैन कि हिंसा गर, कसैलाई मार, मारेर खुन देऊ, बलि चढाऊ भनेर भनेको छैन। भनेपछि यो हामीले बनाएको, हामीले गरेको यो परम्परा हो। यो हिंसा भनेको एउटा अहिंसाको बाटो नै राम्रो हो। कसरी धर्म भयो त? धर्म कसरी भयो भन्नुहोस् त? कि जनावरहरूलाई, बोकाहरूलाई, राँगाहरूलाई, कुखुराहरूलाई, उसलाई उसलाई मारेर त्यसको मासु खाएर तिमीहरू अघाइरहेछौ, देवताले खान्छ भने त्यहाँ खुन चढाइरहेछौ त्यहाँ भनेपछि त्यो कहाँबाट धर्म भयो? बाँच्ने अधिकार सबैको छ। एउटा कमिलादेखि लिएर ठुलो हात्तीसम्म जनावरसम्म पनि बाँच्ने अधिकार छ भनेपछि सबैलाई बाँच्न दिउँ। यही हो धर्म। धर्म भनेको यही हो कि हामीले कसैलाई पनि हिंसा नगरौँ। अहिंसा परमो धर्म, त्योभन्दा ठुलो धर्म केही छैन। हिंसा गर्नु भनेको धेरै ठुलो पाप हो। पूजा गर्नुहोस्, सबै गर्नुहोस्, तर परम्परा छ है हाम्रो, त्यसमा अब त्यति भन्न सकिँदैन है। हाम्रो पहिलादेखि चलिआएको परम्परा हो हिन्दू धर्मको। पूजा गरिन्छ, गरिरहेछन्, ठिकै हो, गरिन्छ होइन। तर यसरी हत्या गर्नु भनेको, कसैलाई मार्नु भनेको एउटा नराम्रो कुरा हो, यो राम्रो कुरा होइन। धर्मै गर्नु छ भने दुःखी सहायलाई गर्नुहोस्, असहायलाई गर्नुहोस्, पीडितलाई गर्नुहोस्, त्यो हो धर्म। धर्म भनेको त देवता हुन्छन्, अब रिसाउँछन् रे भनिन्छ होइन। किन रिसाउने देवता? देवता कुनै बसेका हुँदैनन्, बस्दैनन् देवता। एउटा देवता मतलब पुज्ने एउटा ठाउँ बनाएको हो त्यहाँ, ठिक हो, अलग कुरा, तर त्यो ठाउँमा भित्र मतलब बसेका हुँदैनन्, बसेका हुँदैन। देवता भनेका मान्छेको यहाँ हुन्छ, मुटुमा, दिमागमा हुन्छ होइन। पूजा गर्नुहोस्, आराधना गर्नुहोस्, त्यो पो भक्ति भनेको त। देवता भन्छौ, पूजा गर्छौ एकचोटि, अब सालभरमा कति पनि त्यो देवताको मतलबै राख्दैनौ, लडाइँ झगडा कल, त्यहाँ मान्छेहरूको कुटाकुट, अनि चाहिने मेरो तेरो लोभ लालचमा लागिरहनु है। एकचोटि सालभरमा एक दुईचोटि पूजा गरेर खुब भक्त सम्झन्छ होइन। भक्ति हुँदैन त्यसरी। भक्ति भनेको त आफ्नो अन्तरात्माले मतलब रोज डेली भक्ति गर्ने हो त, त्यो पो हो दैविक शक्ति भनेको त। त्यही हो भन्न खोजेको कुरा, त्यही हो। मेरो आत्माले जो भन्यो त्यही हो। गलत लाग्यो भने ठिकै हो, अब सही लाग्यो भने कसैलाई ठिकै छ, त्यसमा अरू केही भन्नुपर्ने कुरा छैन। जो मेरो आत्माले भन्छ, मनले भन्छ, त्यही मैले भनेको हो र मेरो विचार र मेरो आत्माले यही भन्छ। हजुरलाई जस्तो लाग्यो जे लाग्यो पनि होइन, माफ पाऊँ। कसैलाई यदि दुख्यो भनेपछि होइन, मेरो कुराले माफ दिनु होला हजुर। नमस्ते।